श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकणबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 मार्च महिनाको मासिक राशिफलमा कन्या राशिका लागि लिएर उपस्थित भएको छु। जस्ताका तस्तै तपाईहरूको भविष्य कस्तो रहन्छ 2025 को मार्च महिनामा विभिन्न ग्रहहरूको परिवर्तन रहेको छ। यो महिनामा सफलता, असफलता, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, रोग, भय आदिको विषयमा पनि हामीले चर्चा गर्नेछौँ र तपाईको लागि विभिन्न ग्रहको बारेमा चर्चा गर्नेछौँ। यहाँहरूको लागि जस्ताका तस्तै यो भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। र यसै गरी यस स्क्रिनमा देखाइएको नम्बरमा चिना, टिप्पण, कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा र यसै गरी तपाईको लागि अर्को कुरामा चाहिँ जुन तपाईको तन्त्र, मन्त्र, यन्त्र, विधि विधानसँग ग्रह शान्तिहरू, अनलाइन विवाह, पूजा पाठ आदिका बारेमा पनि हामीलाई यो स्क्रिनमा देखाइएको नम्बरमा हजुरहरूले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। कन्या राशि, कन्या राशिका व्यक्तिहरू जति पनि हामीलाई यति बेला हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिन अनुरोध गर्छु। मार्च महिना 2025 मा कन्या राशिका व्यक्तिहरूलाई तपाईको लागि धेरै शुभ फल, उन्नति र प्रगति हुने योगहरू देखिएको छ र साथमा प्रेम, विवाह, घर, परिवार तपाईको लागि शुभ फलको प्राप्ति हुने योगहरू देखिएका छन्। सूर्य तपाईको लागि अनुकूलता अर्को प्रभाव, तपाईको मङ्गलले पनि तपाईलाई अत्यन्त शुभ फल प्रदान गर्ने योगहरू छ। केही जीवनमा परिवर्तन आउन सक्छ, केही आशा जाग्नेछ, जीवनमा केही गरौँ भन्ने राम्रो परिणाम, शुभ फलको प्राप्ति हुन सक्छ। धेरै अनुकूल खुसीहरूका योगहरू विशेष रूपमा देखिएका छन्। यो महिनाभरि तपाईको लागि राम्रै प्रतिफल पाउन सक्नुहुन्छ। शनि ग्रह अलिकति खराब रहेको छ। शनिले केही र केतुले केही कमजोर अवस्था गराउन सक्छ। राहु, केतु, शनिको अलिकति पूजा पाठ आराधना गर्यो भने राम्रो हुन्छ। यो महिना मार्च महिना तपाईको लागि जीवनमा राहु, शनि, केतुले चाहिँ उतार चढावको स्थितिहरू, परिस्थितिहरू प्रभाव पार्न सक्छ। हदसम्म तपाईको लागि यो महिना समग्रमा हेर्ने हो भने राम्रो अवस्था हो। तुलनात्मक रूपमा यो महिना प्रथम भावमा अलिकति यो ग्रहको कारणले हिंसात्मक र रिस आवेशबाट अलिकति जोगिनु भयो भने झनै राम्रो, सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू हजुरहरूले साक्षात प्राप्त गर्न सक्नुहुनेछ। भाग्यले साथ दिनेछ। करियर, व्यापार, व्यवसायका क्षेत्रमा जति पनि कन्या राशिको हुनुहुन्छ, नीच अवस्थामा बुध तपाईको लागि आफ्नै लग्नको मालिक, सामान्यतः रूपबाट न व्यापार र व्यवसायमा अलिकति स्थिर नहुने, कन्ट्रोल गर्न नसकिने, धैर्यता गर्न नसकिने, आवेशमा छिटो आइदिने, हतारिने कार्यले तपाईलाई अलिकति प्रभाव पार्न सक्छ। त्यस कारणले गर्दा दशम भावमा रहेको ग्रहले तपाईलाई अनुकूल बनाउनको लागि कोसिस गर्नु पर्यो। व्यापार व्यवसायमा बुध नीच अवस्थामा रहँदा जुनसुकै तपाईले रिस्क लिन त्यति उपयुक्त छैन। धेरै रिस्क लिएर पनि त्यस्ता कार्यहरू नगर्नुहोला। व्यापारमा घाटा हुन सक्छ, समस्या बढ्न सक्छ, अप्ठ्यारो परिस्थिति हुन सक्छ र भोलि गएर तपाईको लागि तनावको विषय उत्पन्न हुन सक्छ। व्यापार व्यवसायका क्षेत्रमा लाभ लिनको लागि तपाईले ठूलो जोखिम उठाउनु उपयुक्त छैन। पहिलाबाट जुन कर्महरू गर्दै आउनुभएको छ, जुन कामहरू गर्दै आउनुभएको छ, त्यही कामलाई निरन्तर गर्नुभयो भने राम्रो हुन्छ। किनकि तपाईको लागि यस बेलामा धेरै व्यापार व्यवसाय परिस्थितिहरू विभिन्न कारणहरू उतार चढावहरू भइरहनेछन्। यसका कारणले गर्दा जहाँसम्म हुन सक्छ तपाईको लागि उपयुक्त नभएको कारणले गर्दा जुन पहिलाबाट गरिआउनु भएको काम छ त्यही कामलाई प्राथमिकता दिनुहोला। कुनै बाधा कसमहरू नगर्नुहोला, यसले तपाईलाई धेरै समस्या पार्न सक्छ। त्यसमा पनि कुनै कसम खान, कुनै समयको फिक्स गर्न त्यो उपयुक्त छैन। त्यसकारणले मङ्गलको गोचरले चाहिँ तपाईलाई मेहनतको नतिजा चाहिँ दिन सक्छ। निकै सङ्घर्ष गर्नुपर्ने स्थिति छ। रिस्क लिएर डरलाग्दो सल्लाह सुझावमा चाहिँ तपाईँ सचेत रहनुपर्ने हुन्छ, किनकि रिस्क लिएर यो काम म गर्छु भनेर गर्दाखेरि अप्ठ्यारो परिस्थिति हुनसक्छ। नोकरी, पेसा, व्यापार व्यवसायमा अनुकूल परिणाम प्राप्त गर्न कार्यस्थलमा या सिनियर सहयोगीहरू साथमा त्यति शुभ नरहने, अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउने देखिएका छन्। कुनै पनि नचारी शोक र यसको प्रयासले तपाईँको जीवनमा केही महिनाको लागि केही राम्रो गरे पनि यो बेला भनेको तपाईँको लागि सूर्यले अलिकति प्रभाव पार्नेछ, रिस आवेशहरू बढी गर्नेछ। मङ्गलको गोचरले चाहिँ तपाईँलाई चोटपटक पुर्याउन सक्छ, सिनियर या कुनै कर्मस्थानका व्यक्तिसँग बाधा पुर्याउन सक्छ। केही राम्रो प्रदर्शन प्राप्ति भए पनि फलस्वरूप प्रशंसाको पात्र बन्ने र यो महिनामा केही नराम्रो प्रभावहरू अलिकति बढी देखाएको कारणले हजुरहरू जोगिनुपर्छ। त्यति राम्रो सोचे जस्तो छैन, सुफल पनि मिल्दैन। कार्यस्थलमा धेरै आँचहरू आउन सक्छन्, झुटा आरोपहरू लाग्न सक्छन्, धेरै बाधाहरू आउन सक्छन्, जीवनमा अनेक प्रकारको समस्याहरू उत्पन्न हुन सक्छ। सोचे जस्तो नभएको कारणले श्रद्धालु भक्तजनहरू जति पनि हुनुहुन्छ उहाँहरूले धेरै कुरामा विचार गर्नुपर्ने अवस्था देखिएको छ। आर्थिक अवस्थामा हेर्ने हो भने धनको भावको स्वामी शुक्र उच्च स्थानमा रहेको कारणले धन सम्पत्ति चाहिँ बचत गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ। आर्थिक स्थिति थोरै धेरै भए पनि बचत गर्न सक्ने, सेभिङ गर्न सक्ने देखिन्छ। र तपाईँको लाभ स्थानमा चन्द्रमा उन्नति प्रगति, विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी कै क्षेत्रबाट धन आर्जन गर्ने योगहरू बनेका छन्। लाभको स्थिति देखिन्छ। ग्रहको अवस्था त्यति ठुलो असर त लाभका क्षेत्रमा र आर्थिक क्षेत्रमा गर्ने छैन। करियरलाई र व्यापारलाई गर्दा अलिकति अप्ठ्यारो परे तापनि सामान्यतः रूपबाट तपाईँको लागि जे जस्तो भए पनि धन सम्पत्ति चाहिँ बचत गरेर केही चिजहरू गर्न सक्ने देखिन्छ। लगानी गर्न ठिक छैन, लगानी नगर्नुहोला, क्षति हुन सक्ने रिस्की लिएर कामहरू गर्नुभयो भने धन सम्पत्ति डुब्न सक्ने, व्यापारमा हानि हुन सक्ने योगहरू रहेको छ। यस कारणले गर्दा सामान्यतः रूपबाट आफूले जति धन सम्पत्ति सुरक्षित राख्न सक्नुहुन्छ, जति बचाउन सक्नुहुन्छ त्यो राम्रो हुन्छ। यो महिना तपाईँको कमाइ सबभन्दा ठुलो हिस्सा पनि हुन सक्छ र केही आर्थिक अवस्थालाई सल्लाह सुझाव लिएर सही ठाउँमा लगानी गर्ने निर्णयहरू गरेर कागजी कानुनी रूपमा जानुभयो भने राम्रो हुनसक्छ, नत्र तुलनात्मक रूपमा त्यति राम्रो चाहिँ त्यति उत्तम हजुरले सोचे जस्तो त्यस्तो राम्रो प्रतिफल परिणाम नदिन सक्छ। यो ग्रहले अलिकति बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू आइरहन सक्छन् भन्ने कुराहरू देखाएको छ र स्वास्थ्यको दृष्टिकोणबाट निकै कमजोर अवस्था रहेको छ। कन्या राशिको पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो कन्या राशिका व्यक्तिहरूलाई तपाईँको लागि त्यति राम्रो समय नरहेको कारणले गर्दाखेरि विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू यहाँ स्वास्थ्यको कारणले रोग, छालाको समस्या, आँखाको समस्या, अनि यसै गरी तपाईँको लागि निद्रा नलाग्ने, कपाल झर्ने समस्या, अनेक प्रकारको योगहरू रहेको छ। विवाहमा पनि तपाईँको पाप ग्रहको स्थिति रहेको कारणले पति पत्नी बिचमा त्यति राम्रो छैन, स्वास्थ्यमा असर गर्न सक्छ र पीडित बनाउन सक्छ। विशेष गरेर टाउको दुख्ने, आँखा दुख्ने, अनेक प्रकारको सासको समस्याहरू तपाईँको लागि मङ्गल चतुर्भावमा रक्त विकारसँग सम्बन्धित समस्याहरू उत्पन्न गराउन सक्छ। ब्लड प्रेसर इत्यादि तपाईँको लागि अनेक प्रकारको प्रभाव पार्न सक्छ। ब्लड प्रेसरका शिकायतहरू, जुन उच्च रक्तचापका समस्याहरू, मुटुको समस्याहरू, छातीको समस्याहरू विशेष गरेर रहेका छन्। त्यस कारणले गर्दा अनेक प्रकारको चोटपटक भइरहेको छ। कुनै पनि खानपिनमा पनि ख्याल गर्नुपर्नेछ। आरोग्यताको कारक सूर्यले तपाईँलाई चाहिँ छैटौँ स्थानमा अनुकूल त्यति देखिएको छैन। रोग प्रतिरोग कारणले तपाईँलाई थोरै समस्या पार्न सक्छ, कमजोर अवस्था रहेको छ। यस्तो अवस्थामा विशेष तपाईँले ध्यान दिनुपर्नेछ। सूर्यको तुलनात्मक रूपमा तपाईँलाई सपोर्ट गर्ने र स्वास्थ्यको यो हिसाबले पनि तपाईँको लागि अप्ठ्यारो परिस्थिति, स्वास्थ्यको ख्याल गर्नुपर्यो। बदल्दो मौसमले तपाईँलाई प्रभाव पार्न सक्छ। आहार विहारमा पनि अलिकति समझदारीपूर्वक अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। धेरै प्रकारका समस्याहरू, बाधाहरू आउन सक्छन्। वैवाहिक जीवन, जीवनसाथीप्रतिको कुरा गर्ने भने, प्रेम जीवनको कुरा गर्ने भने पञ्चम भावमा शनि बृहस्पतिको नक्षत्रमा रहेका कारणले त्यति अनुकूल चाहिँ ठिक्क मध्यम अवस्था छ। धेरै खुसी पनि नहुनुहोला, ठिक्कै उतार चढावहरू आउनेछन्। बिना कारण त्यतिकै मनमुटाव पनि अचानक हुनसक्छ। केही लभ लाइफको लागि अब प्रेमिकाको खोजीमा हुनुहुन्छ या प्रेम रिलेसनमा हुनुहुन्छ, बिग्रिएको सम्बन्ध छ भने त्यसलाई चाहिँ केही शुभ बनाउन सक्ने देखिन्छ। सूर्यको गतिले तपाईँलाई यो अस्त, शनि अस्त छन् यो समयमा केही लभ लाइफमा चाहिँ मजबुत र प्रेमकारक शुक्रले उच्च स्थानमा रहँदाखेरि केही राम्रो प्रतिफल र प्रेममा जोडिने योगहरू बनाएका छन्। प्रेम प्रसङ्गको कुरालाई लिएर मामिलामा केही अनुकूल परिणाम, प्रतिक्रियाहरू, विशेष गरेर प्रेममा पवित्रता, प्रेमको विवाहको बारेमा धेरै चाहनाहरू र केही गोचरले तपाईँको लागि अनुकूलता बनाउने, वैवाहिक जीवन, दाम्पत्य जीवन सुखको लागि कुरा गर्ने भने यस्तो अवस्थामा तपाईँलाई मध्यम परिणामहरू देखिएको छ। र यसै गरी शुक्रले दाम्पत्य जीवनमा केही राम्रो गर्न सक्छ, तर केही अशुभ सङ्केत र गलतफहमी र शङ्काहरू पनि उत्पन्न गराउन सक्छ। जीवनमा असन्तुलन हुने र नियमितपूर्वक तपाईँको लागि यसलाई चाहिँ समाधानी अपनाउनु पर्ने योगहरू धेरै देखिएका छन्। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू अत्यन्तै हुनेछन्। र यसै गरी मार्च महिना 2025 मा जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, पारिवारिक जीवनमा सामान्यतः रूपबाट मध्यम अवस्था छ। एकाअर्काप्रतिको शनि शुक्र उच्च स्तरमा सप्तम भावमा केही तपाईँलाई राम्रो, केही प्रतिफल, केही नराम्रो प्रतिफल, नीच भङ्ग योगले केही राम्रो प्रतिफल, केही विपरीत अवसरहरू, केही बीचमा घर परिवारमा तनावको स्थितिहरू, बीचबीचमा तनावको स्थितिहरू, गलतफहमी शङ्काका कारणहरू, समस्याहरू बढिदिने र ठुलो समस्याको योग भने त्यति देखिँदैन। फेरि पनि तपाईँको कुराकानी गर्दा विचारपूर्वक गर्नुभयो भने राम्रो हुन्छ। चतुर्भावमा बृहस्पति तपाईँलाई चाहिँ यो चन्द्रमाको उसमा रहँदाखेरि केही राम्रो परिणाम, केही नराम्रो परिणाम, केही दुवै बिचको समस्याहरू, बाधाहरू उत्पन्न गराउन सक्छ। त्यस कारणले गर्दा साथीभाइ दाजुभाइसँगको सामान्यतः अनुकूल परिणामहरू प्राप्ति हुनेछ। र यसै गरी तपाईँको देवगुरु बृहस्पति भाग्य चन्द्र स्थानमा नक्षत्रमा रहेको कारणले यस समयमा केही अनुकूल परिणाम दिन सक्छ। र आर्थिक मार्च महिनाभरि तपाईँको लागि पारिवारिक जीवनमा, गृहस्थ जीवनमा मामिलामा अनुकूल परिणाम देवगुरु बृहस्पति र शुक्रले दिन्छ कि भन्ने कुराहरू देखाएको छ। यो बेलामा तपाईँले कालो गाईको सेवा गर्ने, रोटी खुवाउने, निसन्तान व्यक्तिको सेवा गर्ने, आशीर्वाद लिने, निमित्त रूपमा भगवान श्री गणेशको आराधना गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। सबैले लाइक सेयर कमेन्ट गरेर अगाडि बढ्दै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।